आफ्नो समाज शान्त होस्, आफ्नो समाज सभ्य होस् र आफ्नो समाज सुरक्षित होस्, नागरिकले सुरक्षाको चाहिँ अनुभूति गर्ने वातावरण होस् भन्ने हामी सबैको चाहना हो। र हामीले एकदमै अन्य कुराहरूतिर ध्यान दिनुपर्ने जरुरी पनि छैन। जुन हामीलाई हाम्रो प्रहरी ऐन, नियमावली, नेपाल सरकारको चाहिँ निर्देशन र हाम्रो सङ्गठन प्रमुखज्यूको प्राथमिकता र उहाँले दिनुभएका निर्देशनहरूको परिधिभित्र रहेर हामीले हाम्रो जिम्मेवारी जुन हामीले गर्नै पर्ने जिम्मेवारी हो, कुनै एक्स्ट्रा काम हामीले गर्ने होइन। कानुन बमोजिम हामीले निर्वाह गर्नुपर्ने कामलाई चाहिँ इमान्दारीका साथ हामीले काम गर्छौँ भन्ने सर्वप्रथम पहिलो चाहिँ भेटघाट हुनकोले हजुरहरूको सामुन्ने प्रतिबद्धता गर्न चाहन्छौँ। इमान्दारितापूर्वक हाम्रो क्षमता, हाम्रो बल, बुद्धि, विवेकले भ्याएसम्म पुनः दोहोऱ्याउँछु, त्यही सभ्य समाज, सुरक्षित समाज र शान्त समाज बनाउनेतर्फ चाहिँ हामी लागिपर्नेछौँ। र यसै प्रसङ्गमा चाहिँ के के क्रियाकलापहरू त गरिन्छ भन्दा त विगतमा यहाँ बस्ने कार्यालय प्रमुखज्यूहरूले अथवा यहाँको टिमले सुरुवात गरेका राम्रा कार्यक्रमहरू, जस्तो समुदाय प्रहरी साझेदारी कार्यक्रम, हिजो म पनि त्यसको एउटा अङ्गै थिएँ, सर पनि एउटा अङ्गै हुनुहुन्थ्यो भने फरक भूमिकाको थियो भने अब कार्यान्वयनको भूमिकामा हामी छौँ। त्यो भूमिकालाई हामीले निरन्तरता, त्यसलाई अझ प्रभावकारी हुने हिसाबले चाहिँ हामी अगाडि बढ्नेछौँ। यस अन्तर्गतका जति पनि क्रियाकलापहरू विगतको टिमले गरेको छ, सकारात्मक कामहरू भएको छ, ती कुराहरूलाई चाहिँ हामी निरन्तरता दिनेछौँ। र यसमा हामीले एनालाइसिसको आधारमा हाम्रो ग्याप कहाँनिर छ, त्यो ग्यापहरूलाई चाहिँ पूर्ति गर्ने हामीले प्रयास गर्नेछौँ।
साझा उद्देश्य, साझा लक्ष्य र साझा रणनीतिक कार्यनीतिक सबै कुरा क्रियाकलापहरू साझा हुन्छ। त्यो साझा कार्यक्रम भनेको के हो, साझा नीति भनेको के हो, साझा लक्ष्य भनेको हाम्रो के हो भन्दा उपत्यकालाई शान्ति सुरक्षा स्थापना गर्ने, अमन चयन कायम राख्ने, यति मात्र होइन, विशेष गरी काठमाडौँलाई चाहिँ एउटा राजधानीमा हुनुपर्ने सबै किसिमको सुविधाहरू सर्वसुलभ रूपमा सुरक्षित ढङ्गबाट सबैले त्यसलाई युज टु गर्न सक्ने अथवा त्यसलाई चाहिँ एडप्ट गर्न सक्ने एउटा वातावरण बनाउनको लागि हामीले त्यो एउटा साझा मिसन लिएर हामी अगाडि बढेका छौँ। अब यसको लागि हामीले के के गर्छौँ, हामीले के के गर्नुपर्छ भन्दा हाम्रा भिजनहरू पनि छन्। अघि धेरै कुराहरू परिषद प्रमुखहरूबाट आइसकेको छ। धेरै कुराहरू उहाँले भित्रै माइक्रो लेभलमा भित्री रूपमा यो यो पर्टिकुलरली यो यो गर्छु समेत भनिसक्नु भएको छ। पर्टिकुलरली भन्दा पनि हामीले यो मिसनलाई सफल पार्नको लागि हाम्रा भिजनहरू, हाम्रा के गर्छौँ, हाम्रो आर्थिक क्राइमहरू छ, अहिले देखिएको आर्थिक क्राइम, त्यसपछि सामाजिक अपराध, आर्थिक अपराध र साइबर अपराध, त्योदेखि बाहेक धेरै अनगिन्ती लुकेका अपराधहरू छन्। ती लुकेका अपराधहरूलाई पनि हामीले कानुनी दायराभित्र ल्याएर तिनीहरूलाई विवेकशील ढङ्गबाट कानुनी कठोरताका साथ तिनीहरूलाई ल्याउने भन्ने एउटा मिसन, त्यो भिजन बनाएका छौँ।